एसईमा त मेरीले त ए प्लस ल्याइ।
अनि हामीले पनि त ए ल्याइ नि अनि।
अब यहाँ सोधौँ ल के।
हजुरआमा, नातिनीले के ल्यायो एसईमा?
के भयो? के फेल भयो भनेर रमाउन आएका तिमीहरू यहाँ?
होइन, हामीले ए ल्याइ नि त हामीले, अनि सोधेको हौ।
होइन सोध्नु परेन,
अनि तिमीहरू के ए ल्याउँदा हामीले पासै गर्नुपर्छ भन्ने छ?
हामीले ए प्लस ल्यायो त्यही भएर सोध्न आएको नि त हौ।
ए रमाउन आएका?
होइन, के भयो, के भयो, के भयो बहिनी हो, के भयो तपाईँहरूलाई, के भयो यहाँ? हाम्रो छोरी फेल भयो भनेर यहाँ कुरा गर्न आउनुभएको। उहाँ बिचरालाई एसएलसीमा फेल भएर टेन्सन भएर भात पानी बन्द गरेर कोठा थुनेर सुतिरहेकी छे। भोलि सोच्दा सोच्दै डिप्रेसनमा जाली, नराम्रो कदम चाली, त्यसको जिम्मा ठेक्का तपाईँहरू लिनुहुन्छ? लाज हुँदैन बिचरा नानीले यसपालि ल्याइने त के भयो त, अर्को साल राम्रो पढेर मिहिनेत गरेर जिपिए खोलेर देखाउने छ तपाईँहरूलाई। यहाँ कुरा गरेर आउँछ गाउँका मान्छे। होइन, के गर्नु खोजेको?
कुरा गर्न आएको होइन हौ, हामी त सोध्न पो आएको त हौ।
आम्मामामामा, यस्तो नगर्नु नि, नानीहरूको दिमागमा अर्को असर पर्छ नि, यो काम गर्दै नगर्नु। ल्याइनु भने
मलाई एक्लै देखेर आएका
सोध्नु किन हुँदैन? छरछिमेकीमा यति सोध्नु हुँदैन?
हुँदैन हुँदैन, राम्रोसँगले सोध्नु बेग्लै कुरा, फेल भएर बिला गर्दै आउनु परेको छ नि तपाईँले जानु है, काम छैन यहाँ।
ल ल, हामी जान्छौँ।
हामी गयौँ गयौँ, ल ल नापिएका।